Good evening everyone. र आज त्यसभन्दा फ्याट्ट म एउटा ट्रिक्स आज सिकाउनेछु, फोल्डर क्रिएट गर्ने। तपाईँहरू राइट क्लिक गरेर यस्तो नेममा गएर, यस्तो नेममा गएर अनि क्लिक गर्ने, अनि फोल्डरमा गएर यसरी क्रिएट गर्नुहुन्छ अनि फोल्डर क्रिएट हुन्छ। र डाइरेक्ट सिकाउनु किबोर्डबाट ठ्याक्कै थिच्ने अनि गर्ने, कन्ट्रोल सिफ्ट एन थिच्ने, डाइरेक्ट फोल्डर बन्छ। जे नाम राख्न सक्नुहुन्छ, रूपेश नाम पनि रूपेश राखेँ, तपाईँ जे राख्न सक्नुहुन्छ त्यो राख्ने, त्यो कुरा भयो। अब रूपेश नामको फोल्डर जहाँ हो त्यो छ नि, सेभ अलरेडी सेभ छ, त्यही भएर चाहिँ हट्यो। तपाईँ कन्ट्रोल सिफ्ट एन थिच्ने, अर्को नामबाट राख्नु पऱ्यो कि त्यो अर्को सपोज यही नामबाट न्यू फोल्डर राखेँ। रिनेम राख्न चाहनुहुन्छ भने राइट क्लिक गर्ने, डाइरेक्ट पनि रिनेम राख्न सक्नुहुन्छ। यसरी रिनेममा गएर रिनेम गर्न सक्नुहुन्छ, जे राख्न सक्नुहुन्छ तपाईँ। जस्तै आरएजेएसएच राजेश राखेँ, इन्टर थिच्दिएँ। यति कुरा भयो, फोल्डर क्रिएट भयो। के थिच्नु पऱ्यो किबोर्डमा? सर्टकट की कन्ट्रोल सिफ्ट एन, बुझ्यो? यति कुरा हो, यसरी क्रिएट गर्न सक्नुहुन्छ। र डिलिट कसरी गर्ने? फेरि राइट क्लिक गर्ने, यसरी डिलिट गर्छ तपाईँहरू, यति अप्ठ्यारो हुन्छ। अब डाइरेक्ट यसरी जुन फोल्डर डिलिट गर्नु, सपोज यो डिलिट गर्नु छ मलाई, त्यसमा क्लिक गरेँ, नत्र यो डिलिट गर्नु छ यसमा क्लिक गरेँ, कन्ट्रोल डी थिच अनि इन्टर थिच, डिलिट भयो नि। कन्ट्रोल डी थिच इन्टर गर भयो, कन्ट्रोल डी थिच इन्टर गर भयो। यो कुरा हो, यति मात्रै हो। यसरी गर्न सक्नुहुन्छ।